सिकाइको संज्ञानात्मक सिद्धान्तहरूको सैद्धान्तिक आधार तलका मध्ये कुनलाई मानिन्छ? सिकाइको संज्ञानात्मक सिद्धान्तहरूको सैद्धान्तिक आधार तलका मध्ये कुनलाई मानिन्छ? संज्ञानात्मक सिकाइ भनेको अन्तर्दृष्टि, संज्ञानात्मकमा अन्तर्दृष्टि पर्छ। संज्ञानात्मक सिकाइ सिद्धान्तमा यो संज्ञानात्मक सिद्धान्तहरूमा हामीले पढ्न पर्ने, संज्ञानात्मक सिद्धान्तहरू हामीले पढ्न पर्ने अन्तर्दृष्टि हो। संज्ञानात्मक सिद्धान्त अन्तर्गत हामीले पढ्न पर्ने अन्तर्दृष्टि यसैमा पर्छ। यो अन्तर्दृष्टि यसैमा पर्छ। संज्ञानात्मक सिद्धान्त अन्तर्दृष्टि यसैमा पर्छ। बान्डुराको सामाजिक सिकाइ सिद्धान्त, गेस्टाल्ट मनोविज्ञान, शिक्षा मनोविज्ञान, पियाजेको विकासात्मक सिद्धान्त। ल, सिकाइको संज्ञानात्मक सिद्धान्तहरूको सैद्धान्तिक आधार कुन हो? यो अन्तर्दृष्टि सिकाइ सिद्धान्तको सैद्धान्तिक आधार कसले दिएको? कसले दिएको? जिन पियाजेले होइन। संज्ञानात्मक विकासको सिद्धान्त त कहाँ जिन पियाजेले हो? जिन पियाजेले संज्ञानात्मक विकासको सिकाइ सिद्धान्त निकालेको हो। संज्ञानात्मक सिकाइ सिद्धान्त केमा आधारित छ? गेस्टाल्ट मनोविज्ञानको उपज हो भनेर पढेको होइन हामीले, यस्तो भुल्नुहुन्छ। यो संज्ञानात्मक सिकाइ सिद्धान्तमा अन्तर्दृष्टि पर्छ। यो संज्ञानात्मक विकासको सिकाइ सिद्धान्त गेस्टाल्ट मनोविज्ञानको उपज हो भनेर पढेको होइन, पढेको हो कि होइन? पियाजेको त यो निर्माणवादी सिकाइ सिद्धान्तमा आधारित छ। पियाजेको विकासात्मक सिकाइ सिद्धान्त त यो निर्माणवादमा आधारित छ। यो संज्ञान निर्माणवादमा आधार छ, वादमा आधारित छ, संज्ञानवादमा होइन। निर्माणवादमा आधारित छ, संज्ञानवादमा होइन। यो झुक्किनुहुन्छ भनेर पहिल्यै पढाउँदा नै झुक्किने त, झुक्किनुहुन्छ भनेर पहिल्यै प्रश्न पार्दा नै झुक्किने त। ए जिन पियाजेको संज्ञानात्मक विकासको सिकाइ सिद्धान्त, संज्ञानात्मक विकासको सिकाइ सिद्धान्त, जिन पियाजेको संज्ञानात्मक विकासको सिकाइ सिद्धान्त निर्माणवादमा हो। निर्माणवादलाई के पनि भन्छ रे? निर्माणवादलाई के पनि भन्छ रे? ल भन्नुहोस् त। संरचनावाद पनि भन्छ। गुड हो, यसलाई संरचनावाद पनि भन्छ। ए जिन पियाजेको संज्ञानात्मक विकासको सिद्धान्त निर्माणवादमा, संरचनावादमा आधारित छ। हो, यो भनेर पढाउँदा पनि बिगार्दिने त तपाईँहरू, यो भनेर पढाइरहँदा पनि बिगार्ने त।